Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2069 साल असोज 24 गते बुधबारदेखि 27 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। स्वतन्त्र सरकार गठनको सम्भावना बढ्दै शीर्षकको समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष प्रचण्डले कांग्रेसलाई सरकारको नेतृत्व दिन संविधान सभा पुनर्स्थापनाको शर्त राखेपछि कांग्रेसका केही नेताहरू जरमराएका छन्। खासगरी उपसभापति रामचन्द्र पौडेल र नेता शेरबहादुर देउवा पुनर्स्थापनाका निम्ति वातावरण बनाउन सक्रिय हुन थालेका छन्। कांग्रेस केन्द्रीय समितिका बहुसंख्यक सदस्यहरू ताजा जनादेशका पक्षमा छन् र पार्टीले औपचारिक निर्णय लिनुपर्ने अवस्था आएमा निर्वाचनकै पक्षमा विधिवत निर्णय हुने निश्चित पनि छ। तथापि पौडेल र देउवा भने पुनर्स्थापनाकै निम्ति समर्पित भएका छन् र पार्टीलाई पुनर्स्थापनाको पक्षमा लैजान सक्रियतापूर्वक लबिङ गर्दैछन्। यसरी पौडेल र देउवा विपरीत दिशामा जान सक्रिय भएपछि पार्टीमा भने चिन्ता व्याप्त भएको छ। माओवादी एजेन्डालाई पछ्याउन छोडी प्रजातन्त्रकै एजेन्डामा उभिन प्रयास हुँदै गरेको अवस्थामा पौडेल र देउवाको भूमिकाले कतै कांग्रेसलाई प्रचण्डकै माखो साङ्लोमा पार्ने हो कि भन्ने चिन्ताले सभापति सुशील कोइराला र आम कांग्रेसजन पिरोलिएका छन्। सोही पत्रिकाले पुनर्स्थापनामै अड्कियो प्रचण्डको प्राण, फेला परे सबभन्दा धनी प्रहरी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शीतल निवासमा पूर्व राजाका दूतहरू सुटुक्क शीर्षकको समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, कार्तिक पहिलो सातातिर राष्ट्रपतिले दलहरूको सहमति लिएर पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा गैर राजनीतिक व्यक्तिहरू सम्मिलित सरकार बनाउने सोच बनाइरहेका बेला राजावादीहरू समेत सलबलाउन थालेको संकेत पाएपछि दलहरूबीच अनेक थोक भनेर आगो सल्काउन एकीकृत माओवादीलाई तातो लागेको छ। यस क्रममा सोमबार बिहान बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठक र साँझ त्यही मधेसी मोर्चासँग भएको छलफलमा आफ्नो हातबाट पहल कदमी गुम्न नदिन कस्तो रणनीति अपनाउने भन्नेमा गम्भीर छलफल भएको बुझिएको छ। सोमबार दिउँसो नै गृह मन्त्रालयमा बसेको सुरक्षा प्रमुखहरूको बैठकमा समेत वैद्य समूहले अबको केही महिनामा मचाउन सक्ने विध्वंस र यसबीच राजावादीहरूमा देखिएको अस्वाभाविक चलखेलमाथि सूक्ष्म निगरानी बढाउने बारे रिपोर्टिङ भएको स्रोतको दावी रहेको छ। सोही पत्रिकाले कफन बाँध्नेहरूका पढ्नुहोस् करुण क्रन्दन, कहाँबाट जुट्दैछ यिनलाई मासु भात, वैद्यको पछि लाग्दा अर्का नेताको बिल्लीबाट शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जातका आधारमा बुर्जुवा पार्टी घोषणा शीर्षकको समाचारमा बुधबार नै प्रकाशित बुधबार साप्ताहिक लेख्छ, कुनै बेला वर्गीय मुक्तिको कुरा गर्दै हिँड्ने अशोक राईले बिहिबारदेखि विधिवत रूपमा कम्युनिस्ट पार्टी त्यागेका छन्। पञ्चायतकालका कठिन दिनहरूमा जाति र पाती म मान्दै मान्दिन भन्दै गीत र कविता सुनाउँदै हिँड्ने अशोकले केही जनजातिलाई सभागृहमा जम्मा पारेर घोषणा गरे। पहिचान विरोधी उच्च जातीय अहंकारवाद तथा निर्णय कार्यान्वयन गर्ने अविश्वसनीय र अवसरवादी चरित्रका कारण एमाले भित्र बसिरहन उपयुक्त देखिन यो घोषणासँगै उनको 40 वर्ष लामो कम्युनिस्ट राजनीति समाप्त भएको छ। सोही पत्रिकाले प्रचण्डको कार्डले कांग्रेसमा कचमच, कामुका लागि कुदाकुद र हाकिमको योजनामा हवलदार बेपत्ता शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। युद्ध अपराधको मुद्दा चलाउने तयारी शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेपालका साम्यवादी शक्तिहरूसँग निकटता र सौहार्द सम्बन्ध कायम गर्दै सहकार्य तथा समझदारीलाई अघि बढाएर साम्यवादीहरूको मन जित्न सफल संयुक्त राष्ट्रसंघ र पश्चिमा शक्तिले अन्तत नेपाली साम्यवादीलाई धोका दिएका छन्। 10 वर्ष सशस्त्र जनयुद्धको दौरानमा भएका मानवता र मौलिक अधिकार विरोधी गतिविधि तथा क्रियाकलापको विवरणलाई विश्वव्यापी रूपमा सार्वजनिक गरेर संयुक्त राष्ट्रसंघले गणतन्त्र नेपालमा मानवाधिकारको स्थिति अत्यन्त नाजुक भएको यथार्थलाई छत्ताछुल्ल पारिदिएको छ। राजतन्त्रात्मक नेपालमा दण्डहीनता बढेको, प्रजातन्त्र र मानवाधिकारको अवस्था दयनीय भएको तर्कका आधारमा संयुक्त राष्ट्रसंघ र युरोपेली संघले माओवादीको सशस्त्र जनयुद्ध र संसदवादी र माओवादी मिलेर गरेको राजतन्त्र विरोधी आन्दोलन र आन्दोलनपछि आजसम्मको सम्पूर्ण परिस्थितिलाई आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक तथा प्राविधिक क्षेत्रमा लगानी एवं सहयोग गर्दै आएका थिए। सोही पत्रिकाले असोजभित्रै प्रधानमन्त्रीको राजीनामा आउने एकीकृत माओवादीका नेताको दावी, बेपत्ता नागरिकका परिवारमाथि बर्बर दमन, राजावादीहरू पनि सडकमा उत्रने तयारीमा, सभासद भन्दा महँगा लडाकु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसमा बढ्यो सैद्धान्तिक विवाद शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, आफूलाई प्रजातन्त्रको मुखिया ठान्ने नेपाली कुर्सीको लोभमा सधैँ एकीकृत माओवादीको शिकार बन्दै आएको छ। यति बेला पनि कांग्रेसमा यही रोग दोहोरिएको छ। माओवादी अध्यक्ष प्रचण्डले संसद पुनर्स्थापना स्वीकारे राष्ट्रिय सरकारको नेतृत्व दिने आश्वासन दिएपछि कांग्रेसको शीर्ष नेतृत्वबीच संविधान सभा पुनर्स्थापना कि ताजा निर्वाचन भन्नेमा सैद्धान्तिक विवाद बढेको छ। दलहरूबीच सहमति र कांग्रेस पदाधिकारी बैठकको निर्णय निर्वाचनमै जाने भए पनि वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलले प्रधानमन्त्री पाउने आशमा पुनर्स्थापनाको मुद्दा उचाल्न थालेपछि विवाद सतहमा आएको हो। पार्टी सभापति सुशील कोइराला र अधिकांश केन्द्रीय सदस्य पनि निर्वाचनमै जानुपर्ने अडानमा रहेका छन्। सोही पत्रिकाले प्रचण्डका कारण पन्पिएको नेपाली राजनीति, जातीयताले एमाले धराशायी र यो सबैको एजेन्डा हो भनी एकीकृत माओवादीका नेता पुष्टबहादुर बोगटीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सरकारको नेतृत्वको खिचतानीमा यथावत शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिक लेख छ, लोकतन्त्र र गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव आफ्नो पदीय जिम्मेवारी निभाउन असफल भइरहेको चर्चा सर्वत्र छ। देश अन्धकारमय भएको छ भने नेताहरूलाई दशैंको उपहार भित्रभित्र सरकारी स्तरबाट पोको पाइसकेको हुँदा उनीहरूको सरकार विरोधी नारामा मात्र सीमित हुँदैछ। राष्ट्रपति डाक्टर यादवले असोज महिनाभित्र दिएको सहमति गर्ने सीमारेखा समाप्त हुन अब 5 दिन मात्र बाँकी छ। यसै सम्बन्धमा नेपाली कांग्रेसले प्रधानमन्त्री डाक्टर भट्टराईले पदत्याग नगरेसम्म एकीकृत माओवादीसित कुनै पनि सहमति नहुने कुरा बताएका छन् भने विपक्षीहरूको आन्दोलनबाट डराएर माओवादी सहमति भइसकेको नाटक गरिरहेको छ। सोही पत्रिकाले दशैं अगाडि नै उपभोक्ताको दुर्दशा, शिक्षा मन्त्रालय के गर्दैछ, लुटका लागि छुट, दशैंको मुखमा निजी स्कुलमा जाँच, बैंकमा सुन चोरेर पित्तल बनाउने गिरोह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.